फलो गर्नुपर्छ भने कस्टमरले फुल बडी गर्ने हो कि न त हात खुट्टा मात्रै गर्ने हो कि कति गर्ने हो, लुगा कस्तो लगाएको छ, त्यो सबैभन्दा पहिला हामीले फर्स्ट अफ अल हामीले त्यो केयर गर्ने। त्यस पछाडि हामीले के के चाहिन्छ? यो वेक्सको हिटर चाहियो, त्यस पछाडि वेक्सको लिक्विड चाहियो, त्यस पछाडि हामीले यो डस्ट पाउडर र यो कटन, किनभने हामीले यो लगाएर उहाँलाई यतिरै लगाएर ड्याप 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 गरेर चलाएपछि यो सबै क्लिन गर्नुपर्छ, किनभने उहाँको काखी गनाउने ओर्ने, पसिना आउने जे पनि हुनसक्छ, एलर्जी हुन्छ। त्यसले गर्दाखेरि यो यति चलाएपछि अर्को कस्टमरलाई चलाउनु भएन। र हामीले यो चाहिने कुरा पनि चाहियो। अनि लाइनको हिटर हामीले सँगसँगै लगाउनु पर्यो। र वेक्स पेपर, यो वेक्स पेपर हामीले किन काटेको, एकदम लामो हुन्छ, किन काटेको भने यो वेक्स पेपर हामीले गर्दाखेरि लामो भएर यो बिचको ग्यापिङ चाहिँ हाम्रो खेर जान्छ। यो ग्यापिङ चाहिँ खेर जाने हुनाले हामीले यहाँबाट मजाले तान्यो तान्यो तान्यो, तानिसकेर यसलाई टक्क फोल्ड गरेर फेरि यो पनि काम लाग्यो, यो खेर गएन। त्यही भएर हाम्रो बिचको ग्यापिङ पनि खेर गएन। अनि हामीले अर्को कुरा फेरि हामीले यो वेक्स लगाउँदाखेरि हामीले डिरेक्सन हेरेर सुई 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 एप्लाई गर्ने। एप्लाई गरिसके पछाडि यहाँदेखि यो वेक्स क्रिम चाहिँ कस्तो छ भने यहाँदेखि।